अब यहाँदेखि चाहिँ हामी नेक्स्ट डेस्टिनेसन अर्को जङ्गलको यात्रा लागेका छौँ। यहाँदेखि जङ्गलै जङ्गल हुँदै तल झर्नेछौँ र यहाँनिर आज हाम्रो पिकनिक कार्यक्रम रहेको छ। ड्राई पिकनिक आएका छौँ हामी आज मसँग सँगसँगै।
म चाहिँ कुशल घिमिरे।
अनि म चाहिँ पुष्प खनाल घिमिरे।
सो आज हामी कहाँ आएका छौँ ब्रो कुशल?
यो कोलोवान ट्र्याकिङ एरिया पनि भनेर चिनिन्छ।
जङ्गलको बिचमा।
जङ्गलको बिचमा अब हामी जाँदैछौँ खानाको साथमा होममेड फुड, तिनजना हामी।
खाना लिएर होममेड फुड।
अनि तल एउटा पिस एरिया छ, सँगै बसेर त्यहाँ मजाले ग्रहण गर्ने बिहानको ब्रेकफास्ट सँगसँगै लन्च। अब हाम्छा, हाम्छा भनेको नास्ता।
यहाँनिर चाहिँ यस्तो खालको यो बाटो रहेको छ। यसरी चाहिँ बिस्तारै तल झर्नुपर्ने हुन्छ। भर्खर पानी आएको हुनाले चाहिँ ढुङ्गाहरू चिप्लो चिप्लो रहेको छ।
तल
तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनुभएको छ भने, पानी परेको समय छ भने संयमित भएर हिँड्नु होला। फाइनल्ली यति बेला भिजिबिलिटी पनि हल्का फुल्का क्लियर हुँदै गइरहेको छ। यहाँदेखि चाहिँ तलपट्टि हल्का फुल्का दृश्य देख्न सकिसकेका छौँ हामी।
कुलेखा कुलेखा ब्रो, कुलेखा।
अघि चाहिँ यतिखेर यहाँनिर हामी आउँदाखेरि चाहिँ कुहिरो लागेर तलपट्टिको यो जुन भिजिबिलिटी देख्न पाएको थिएन।
अबे पनि लाग्ला
अहिले चाहिँ देख्न सक्नुहुन्छ हल्का खुलेको छ। तलपट्टि देख्न सक्नुहुन्छ यो हाक्सा बिच नजिक रहेका यी सबै बिल्डिङहरू चाहिँ अकोमोडेसन हुन् र विभिन्न अफिसहरू पनि रहेका छन्।
यो हाँस्छ कुसुम।
र यो जङ्गल देख्न सक्नुहुन्छ, मकाउको घनाघोर जुन जङ्गल डाँडो। अनि यहाँदेखि चाहिँ यो ठाड्डै यो अप्ठ्यारो बाटो हामी यात्रा गरिरहेका छौँ। अब यहाँदेखि अलिकति तलपट्टि चाहिँ एउटा बाटो आएको छ, तेर्सो बाटो, जुन बाटो चाहिँ अफरोड रहेको छ, कच्ची बाटो। यहाँनिर हिँड्दाखेरि चाहिँ जुन हामीलाई चाहिँ नेपालको पहाडको बाटोमा हिँड्दाखेरि जस्तो टाइपको भाइब्स चाहिँ यो बाटोमा हिँड्दा आउँछ। तपाईँहरू पनि मकाउ हुनुहुन्छ र यो क्षेत्रमा हुनुहुन्छ भने आउनुहोला, यो बाटो हिँड्नुहोला। यो जङ्गलको बिचमा देख्न सक्नुहुन्छ छुट्टै खालको भाइब्स आउनेछ। कुशल घिमिरे र बहिनी पुष्प खनाल घिमिरेको साथमा म अवलोकन यात्री यहाँहरूको माझ यति बेला प्रस्तुत भइरहेको छु।
राम्रो आउँछ दृश्य।
यो जङ्गलमा देख्न सक्नुहुन्छ बिचमा एउटा यस्तो खालको बाटो रहेको छ, जुन बाटोमा चाहिँ मानिसहरू चाहिँ एक्सर्साइज गर्ने र रनिङ गर्ने पनि गर्दछन्। र घुम्नको लागि चाहिँ यो क्षेत्र चाहिँ एकदमै पिसफुल र रमणीय रहेको छ। चराचुरुङ्गीहरूको चिरबिर चिरबिर आवाजको साथमा देख्न सक्नुहुन्छ, एकदमै पिस शान्ति मिल्छ तपाईँहरू यो ठाउँमा घुम्न आउनुभयो भने चाहिँ। यहाँनिर चाहिँ सहरदेखि अलिकति टाढा यो क्षेत्र चाहिँ एकदमै पिस रहेको छ। यो क्षेत्रको छेउमा देख्न सक्नुहुन्छ यस्तो खालको पानीका पाइपहरू पनि राखिएको छ। इनकेस जङ्गलमा आगो लागि भयो भने चाहिँ अटोमेटिक फायरको चाहिँ जुन प्रोटेक्सन सिस्टम छ त्यो चाहिँ यहाँनिर युटिलाइज हुन्छ। आगो लागि रोक्नको लागि पाइपको मार्फत आएको पानी प्रयोग गरेर आगोलाई चाहिँ कन्ट्रोल गरिन्छ। मौसम चाहिँ क्लियर भएको छ यतिखेर चाहिँ। अघि भर्खर कुहिरो लागेको छ, बिस्तारै क्लियर हुँदैछ मौसम चाहिँ। यो पारिपट्टि देख्न सक्नुहुन्छ, यो जुन चाहिँ म यहाँ भर्खर जुम गरेको छु यो चाहिँ कोलवान रिसोर्ट हो मकाउको। अनि यहाँ देख्न सक्नुहुन्छ यो यस्तो खालको बाटो, जुन म अघि नै यो बाटोको बारेमा भनिसकेको छु। र यहाँनिर विभिन्न यस्ता खालको म्यापहरू लगाइरहेको छ। यहाँनिर यस्ता खालका चराचुरुङ्गीहरू पाउँछ भनेर देख्न सक्नुहुन्छ। यो ढुकुर, यस्ता खालका चराचुरुङ्गीहरू यहाँनिर पाउँछ र यिनीहरूको बारेमा चाहिँ विशेष कुराहरू चाहिँ यहाँनिर लेखिएको छ र यो क्युआर कोड स्क्यान गरेर पनि जानकारी लिन सकिन्छ। फाइनल्ली हामी चाहिँ पिकनिक खाने ठाउँको नजिक आइसकेका छौँ। पिकनिक थलो देख्न सक्नुहुन्छ। म यहाँहरूलाई स्वाट्ट क्यामेरा घुमाएर देखाउनु पर्दा यो ठाउँ चाहिँ हाम्रो पिकनिक खाने ठाउँ हो।
प्रवेश गरेँ म पुष्प खनाल ताडी
यहाँनिर पुष्प खनाल र कुशल घिमिरे चाहिँ प्रवेश गरिसकेका छन्।
गरेँ, म पनि गरेँ।
सो हामी आज चाहिँ यही प्रतीक्षालयमा बसेर चाहिँ पिकनिक गर्नेछौँ। देख्न सक्नुहुन्छ हाम्रो पिकनिकका आइटमहरू चाहिँ आज चाहिँ खसीको मासु, चिउरा, सलाद, अनि यहाँनिर चाहिँ के चिकन फ्राई रोस्ट अनि स्न्याकर्स
चिकन फ्राई लास्टमा खानालाई
एउटा मैले खाइसकेँ।
चक्लेटहरू रहेका छन्। र अघि चाहिँ एउटा यिनले खाइसकिन्, अनि एप्पल जुस, अनि कोरियन पिच जुस, अनि यो चाहिँ जापानिज एप्पल जुस देख्न सक्नुहुन्छ।
कागती, एप्पल जुस, यो साथमा यो आरुको जुस, यो आरुको जुस
यो सम्पूर्ण हाम्रो यो
इटिसी। अध्यक्ष भन्दाखेरि के हो?
पिकनिकको हाम्रो कुशल घिमिरे अध्यक्ष, सह अध्यक्ष चाहिँ यता छन्, म चाहिँ यो पिकनिकको सचिव हो।
सचिव हो भनौँ न।
यो चाहिँ मकाउको स्पेसल्ली हाक्सा बिच भनेर भनिन्छ यहाँनिर। अनि यो जङ्गल देख्न सक्नुहुन्छ, डाँडाकाँडा हरियाली। Look at that view guys. यहाँदेखि हेर्दाखेरि एकदमै सुन्दर छ। राइट, फाइनली हाम्रो यो पिकनिक चाहिँ सकिसकेको छ। अब चाहिँ हामी यहाँदेखि पिकनिक सकेर चाहिँ अब यहाँदेखि तल जानेछौँ। देख्न सक्नुहुन्छ यहाँदेखि तल यो बाटो हुँदै। सो हामी चाहिँ यहाँनिर चाहिँ पिकनिक आज चाहिँ बस्यौँ, ड्राई फुडहरू ल्याएका थियौँ। सो रमाइलो गऱ्यौँ गाइज। यहाँदेखि तल आज हामी जानेछौँ अब नेक्स्ट। अनि यहाँनिर चाहिँ म्याप रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँ। यो एरिया यो देख्न सक्नुहुन्छ, यो ड्याम, वाटर ड्याम यहाँनिर यो चाहिँ यहाँदेखि तल रहेको छ।
र यहाँनिर यी विभिन्न दृश्यहरू अनि यस्ता चराचुरुङ्गीहरू, पुतलीहरू, यो खालको फुलहरू अनि यो म्याप, सम्पूर्ण यो चिज जुन देखिरहनु भएको छ, यो यसै जङ्गलमा अवस्थित रहेको छ। अनि त्यहाँदेखि हामी अब फर्किसकेका छौँ। यही बाटो हुँदै चाहिँ अब हामी तल जाँदैछौँ। सो आजको चाहिँ हाम्रो यो जुन पिकनिक, ड्राई पिकनिक चाहिँ एकदमै रमाइलो रह्यो। अनि म यहाँहरूलाई विभिन्न दृश्यहरू देखाएँ। यतिखेर हामी जङ्गलको बिचमा छौँ। यो चाहिँ मकाउको घनाघोर जङ्गल हो। यो बाटोमा चाहिँ एक्लै हिँड्नु सम्भवतः डरै लाग्छ गाइज, साथीहरूसँग चाहिँ त्यति डर लाग्दैन। र यो बाटो चाहिँ मकाउमा बस्ने साथीहरू प्रायः घुमिसक्नु भएको छ। र मकाउका विभिन्न होनहार युट्युबर साथीहरू अनि टिकटकमा कन्टेन्ट बनाउने साथीहरू पनि चाहिँ यो ठाउँमा चाहिँ घुमिसक्नु भएको छ। सो तपाईँहरू कोही नयाँ मकाउमा आएका साथीहरू हुनुहुन्छ भने चाहिँ यो ठाउँमा आउनु होला, घुम्नु होला। यो चाहिँ मकाउदेखि आमा टेम्पल आउनुपर्ने हुन्छ। आमा टेम्पलदेखि तल हाक्सा बिच झर्ने क्रममा चाहिँ यो बाटो हुँदै तपाईँहरू यो बाटो आउन सक्नुहुन्छ।
ए लड्नलाई धन्नै हो।
रेगुलर दिइरा।
फाइनल्ली हामी चाहिँ यहाँ तल आइसकेका छौँ। माथिदेखि देख्न सक्नुहुन्छ, माथि डाँडाबाट यहाँ तल आइसकेका छौँ। अब चाहिँ यहाँदेखि अलिकति यहाँ अगाडि एउटा वाटर ड्याम्प रहेको छ, जुन वाटर ड्याम्पमा म जानेछु। त्यहाँनिर एउटा झोलङ्गे टाइपको पुल रहेको छ, त्यो पुल पनि म तपाईँहरूलाई देखाउनेछु र हामी आज अवलोकन गर्नेछौँ। यो गार्डन अनि यहाँदेखि चाहिँ यो चाहिँ बाह्रमासे फुल भन्छ नेपालमा।
यस्ता कति खाने यहाँ मकाउमा। कमन।
यो बाह्रमासे फुलको यो गेट देख्न सक्नुहुन्छ। हाम्रो नेपालमा पनि यस्तो खालको गेट हामी पहिला पहिला बनाउने गर्थ्यौँ। यो गेटदेखि इन्ट्री भएर चाहिँ हामी अब यहाँदेखि अलिकति तल जानेछौँ। यहाँदेखि अलिकति यतापट्टिको यो जुन साइडमा गइसकेपछि एउटा यस्तो बबाल वाटर ड्याम्प आउनेछ गाइज, जुन वाटर ड्याम्प चाहिँ आज हामी अवलोकन गर्नेछौँ। पहिले पनि गरिसकेको थिएँ म चाहिँ त्यो वाटर ड्याम्प, तर म चाहिँ यहाँनिर
एउटा photo, can you please take one photo? त्यहीँ बस तिमी।
एउटा कपालसँग सँगै आएको छु र यहाँ एउटा फोटो खिच्नु पर्ने भयो। यहाँदेखि चाहिँ वाटर ड्याम्प जाने बाटो रहेको छ, तर यो वाटर ड्याम्प जाने बाटो चाहिँ ब्लक गरेको छ। यो पुल हुँदै चाहिँ वाटर ड्याम्प गएर चाहिँ यहाँनिर चाहिँ ठुलो एउटा ताल रहेको थियो। त्यो ताल चाहिँ म तपाईँलाई देखाउँछु भनेको थिएँ, तर चाहिँ यहाँनिर बाटो क्लोज गरेको हुनाले चाहिँ जान पाएन। सो अब चाहिँ म यहाँदेखि तल जानेछु। यहाँदेखि चाहिँ तलपट्टि देख्न सक्नुहुन्छ, अब मेन हाइवेमा आइसकेका छौँ। अब चाहिँ हामी यहाँदेखि तल मेन हाइवे जानेछौँ। फाइनल्ली हामी देख्न सक्नुहुन्छ यो डाँडामा गएर चाहिँ पिकनिक गरेर चाहिँ तल बाटोमा आइसकेका छौँ। आजको हाम्रो कार्यक्रम पिकनिक र यो जङ्गल टुर फाइनल्ली सकिसकेको छ गाइज। सो हामी त्यो क्षेत्र सम्पूर्ण घुम्यौँ, अवलोकन गऱ्यौँ, एकदमै रमाइलो भयो। पछाडि कुशल घिमिरे, पुष्पा बहिनी, ब्रो केही भन्नुपर्ने छ? यो भिडियो सकिने बेला भयो अब।
हामी यो पिकनिकवाला प्याकेज सकेर फाइनल्ली यहाँ यो पब्लिक हाइवेमा झरिसक्यो। अब यहाँबाट नजिक रहेको हाक्सा बिचतिरको यसो अवलोकन गर्न जाने पर्खरमा छौँ।
नेक्स्ट चाहिँ अब हामी चाहिँ तल हाक्सा बिचदेखि लिएर बिचको साइड हुँदै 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 येलो स्टोन पहेँलो ढुङ्गाहरू भएको ठाउँमा चाहिँ आज हामी जानेछौँ।
गाडी आउने है बाटोतिर।
नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई त्यो दृश्य देखाउनेछु। एकदमै बबाल बबाल दृश्यहरू रहेको छ गाइस, त्यो भिडियोहरू हेर्नु होला। आजको लागि चाहिँ यतापट्टिको यात्रा यति नै भएको छ। अवलोकन यात्रीको तर्फबाट तपाईँहरूलाई आजसम्म भिडियो, यहाँसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching this video guys. See you in the next video. Till then bye everyone, bye.
Thank you.
Thank you.